जनता जान्न चाहन्छ तपाईँहरूलाई के के भन्नु मन छ भनिहाल्नुहोस्।
भन्न मन त धेरै थियो, अहिले चाहिँ धेरै नभनौँ, साँझ भनौँला पार्टीमा। आज हाम्रो मिलन भाइको चाहिँ पार्टी छ आज, छोरी जन्मेको उपलक्ष्यमा।
होइन, अहिले भन्नु पऱ्यो।
उहाँ चाहिँ आज हामी चिल पारामा पार्टी गर्छौँ।
छोरी जन्मेपछि पैसा खर्च गरेर बचाउनु पर्छ।
ल मेरो भनाइ यही हो।
ल,
ल हजुर राख्नुहोस् सर।
हजुरको भनाइ के छ सर भन्नुहोस्।
मेरो केही पनि छैन, सरले सबै कुरा भनिसक्नु भएको।
हजुर पनि छोरो जन्मिसक्यो, हजुरको भनाइ के छ? यसो के बिहे नहुँदैसम्म हजुर के हुनुहुन्थ्यो भन्दाखेरि एउटा साइकल हुनुहुन्थ्यो।
अँ
बिहे भइसकेपछि हजुर होइन, बिहे नहुँदै हजुर त्यो हुनुहुन्थ्यो कि यस्तै हामी पाइपको टायर हुनुहुन्थ्यो, जहाँ हालिने केही हुन्न थियो।
अँ
बिहे भएपछि हजुर बाइक बन्नुभयो दुईवटा टायर। अब तपाईँ अटो रिक्साको अवस्थामा हुनुहुन्छ, तिनवटा टायर होइन।
अँ
जनता जान्न चाहन्छ हजुरलाई के अरे एउटा टायर हुँदाखेरि दुईवटा र तिनवटा टायर हुँदाखेरिको महसुस कस्तो भयो?
एउटा टायर हुँदाखेरि अलि गडबड हुने रहेछ, कहिले कता कहिले कता पल्टिने जस्तो हुने रहेछ। दुईवटा हुँदाखेरि अलि स्टेबल भयो, अलि सजिलै गुड्ने भयो।
स्टेबल भयो।
तिनवटा हुँदाखेरि अटोसम्म पुग्दाखेरि चाहिँ झन् राम्रो हुने भयो, दौड्ने भयो। अब चारवटा भयो त झन् अब बेपत्ता कुद्ने भयो।
तर यो अटो ह्यान्डल गर्न त बडो गाह्रो हुन्छ, एकातिर अलिक बढी लोड तान्छ भन्ने कुरो पनि छ।
अँ अँ त्यो ब्यालेन्स मिलाउन सक्नुपर्छ, त्यो जान्नुपर्छ, नत्र त फेरि गडबड हुन्छ।
हजुरले मिलाउनु भयो, हजुरलाई ढुक्क हुनुहुन्छ, मिलाउन सक्छु भन्ने छ।
मिलाइरहेको छु अहिलेसम्म।
अनि तपाईँ चाहिँ अटोमा हुनुहुन्छ होइन, हजुर कार बन्ने अवस्था
अब चार पाङ्ग्रेमा जाने हो अटोमा। अब ठिक छ, अटो राम्रोसँग चलिरहेछ। अब अटोमा एक्सपिरियन्स धेरै भइसक्यो। अब हामी चार पाङ्ग्रेमा जाने हो निकट भविष्यमा, 84 भित्र।
त्यही होइन। अनि हजुर चाहिँ हजुर कार भइसक्नुभयो होइन, अब हजुर पनि मालवाहक ट्रक बन्न बाँकी छ है।
म त अब पुरै चाहिँ अब चार पाङ्ग्रे भएर चाहिँ गुडिरहेछ।
त्यही त, अब हजुरको मालवाहक ट्रक बन्न बाँकी हो होइन। ट्रक बन्ने उद्देश्य कहिलेसम्म छ? कहिले छोराहरू कहिले आउने, बुहारी कहिले भित्र आउने ल भन्नु।
अब छोरो विदेश गएको छ, आएपछि अब तपाईँहरूले चाहिँ केटी खोज्दै भएर झ्यामझुम बिहा गरिहाल्ने हो, अब जनता लिएर जाने हो, रमाइलो गर्ने हो,
झन् ठुलो ट्रक हुन्छ।
ल ल ठिक डाक्टर साहब हजुर भन्नु के छ?
भोज पार्टी गर्ने हो। तर केटी खोज्नु पऱ्यो फेरि, केटी चाहिँ पाइन्न अचेल।
हजुर अहिलेसम्म कारमै हुनुहुन्छ, हजुरलाई अब के भन्ने हो?
सबैभन्दा लग्जरियस भनेको कार नै हो नि है, ठुलो गाडीभन्दा। म एकदम चिल पारामा छु, चिल अवस्थामा।
ल हाम्रो यो जेनेरेसन चाहिँ होइन, यो चाहिँ जेनजीदेखि लिएर होइन अनि माथितिर के के जेनेरेसन छ अरू सबै जेनेरेसन हामी यहीँ छौँ है। यो त हाम्रो आयुर्वेद परिवार हो जिल्लाको होइन, यति छौँ हामीहरू। ल गाइजहरू भिडियो हेर्दै गर्नु, हामी चाहिँ एउटा पोडकास्ट ल्याएर आउँछौँ है। ल अब हेरौँ।